नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चर्चा र त्योसँग सँगै जोडिएको नेकपा एमाले र माओवादी बीचको एकीकरण र संसदले गर्नुपर्ने कामहरूका विषयमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीले स्टुडियो निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य परशुराम मेघीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गरिरहनु भएको छ अहिले?
अहिले मूलत म दुईटा कामहरूमा केन्द्रित छु। एउटा अहिले म राष्ट्रिय सभाको सदस्यको हिसाबमा र राष्ट्रिय सभाको यो नियमावली मस्यौदा समितिको सभापतिको हिसाबले पहिलो कुरा त राष्ट्रिय सभाको नियमावली निर्माणमा लगातार राखिरहेको छु र दोस्रो कुरा लागिरहेको छु र दोस्रो कुरा भनेको चाहिँ अब आफ्नो पार्टीको विभागको कामलाई पनि ध्यान दिइराखेको एउटा अवस्था छ।
मस्यौदा आउन कति समय लाग्छ?
मस्यौदा अब हामीले छलफलबाट करिब करिब यो एक हप्तादेखि यता रेगुलर हामी छलफलमा छौँ र अब करिब एक हप्ता बिचमा हामी यसलाई सम्पन्न गर्छौँ।
संसदले बिजनेस पाएनौँ हामी, त्यस कारणले हामी सांसदहरूको काम के हो भनेर सोध्ने बेला भइसक्यो, सोधिरहेछन्।
अब यो विषयमा के छ भन्दाखेरि संसदको बिजनेस भनेको एउटा त संसदले आफै क्रिएट गर्ने हो, जो चाहिँ के छ भन्दाखेरि समितिहरू मार्फत उसले चाहिँ आफ्नो बिजनेसहरूलाई क्रिएट गर्ने हो। दोस्रो मूल बिजनेस भनेको संसदको बिजनेस भनेको सरकारले तयार गर्ने कुरा हो।
तय गर्ने।
त्यसो हुनाले अब सरकारले अब कतिपय बिजनेसहरू उपलब्ध गराएको पनि छ, जस्तै चाहिँ अब यो बिचमा पारित गर्नै पर्ने कतिपय चाहिँ अध्यादेशहरू थिए, ती बिजनेसहरूले संसदमा प्रस्तुत भइसकेका छन् र अब अरू कतिपय अब ऐनहरू आउने कुराहरू पनि अब सरकारको तर्फबाट तयारी भइरहेको एउटा अवस्था छ। त्यसो हुनाले त्यस्तो बिजनेसविहीनकै अवस्था चाहिँ होइन।
तर चर्चा अलि बढी चाहिँ बिजनेस विहीन भयो भनेर त भनिरहेछन्, सुन्नु भएको छ तपाईँले।
अब चर्चा हुन त स्वाभाविकै छ, चर्चालाई त रोक्न सकिँदैन, तर त्यस्तो बिजनेसविहीनकै अवस्था त होइन।
यो मस्यौदा तयार गर्न अथवा कानुन निर्माण गर्ने काम चाहिँ अलि ढिलो भयो होइन?
हजुर, ढिलो भन्दा पनि के छ भन्दाखेरि अब
कतै न कतै अल्मलिनु भयो।
होइन, हामीले नियमावलीको यो मस्यौदा तयार गर्ने कुरा त अब यो त्यस्तो धेरै अल्मलिएको अवस्था छैन। हामी रेगुलर यसमा काम गरिराखेका छौँ। जति बेला चाहिँ अब यो हाउस बस्यो, बसिसके पछाडि अब प्रतिनिधि सभाले पनि तत्कालै अब यसको त्यो समिति बनाउने पनि एउटा प्रोसेस छ, त्यो बनाइसकेपछि र त्यसको निर्माण भइसकेपछि त्यसले चाहिँ आफ्नो काम त लगातार काम गरिराखेको अवस्था छ भने
यसलाई कार्यतालिकाले चाहिँ छोट्याएर चाँडो गर्न सक्ने अवस्था छ?
अब नसकिने भन्ने होइन। विषयवस्तुको गाम्भीर्यतालाई हेरेर कतिपय विषयवस्तुहरूमा अलिक बढ्ता छलफल पनि गर्नु जरुरी छ। जस्तै एउटा कुरा यहाँलाई सन्दर्भ उठाउनुभयो कि वास्तवमा हामीले यो अहिलेको यो परिवर्तित सन्दर्भमा हामी एउटा चाहिँ यो संविधान भनेको वास्तवमा नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ युगलाई प्रारम्भ गर्ने चाहिँ एउटा राजनीतिक चाहिँ यो एउटा चाहिँ दस्तावेज पनि हो र त्यो सन्दर्भलाई जोडेर हेर्दाखेरि हामीले सरस्वती हिजोको भन्दा आज हामी चाहिँ संसदको कामहरूलाई, संसद भन्नाले दुवै सदनको कामहरूलाई कसरी बढ्ताभन्दा बढ्ता जनमुखी, कसरी बढ्ताभन्दा बढ्ता प्रभावकारी बनाउन सकिन्छ, यो सबै लाइटबाट, यो सबै कोणहरूबाट हामीले चाहिँ हेर्न जरुरी हुन्छ। त्यसो हुनाले कतिपय विषयवस्तुहरूलाई अलिकति समय लिनु पनि पर्ने हुन्छ। कतिपय विषयवस्तुहरू जस्तै अब संविधानमा जो उल्लेख भएका छन् ती कुराहरूलाई कसरी चाहिँ संसदीय काम कारबाहीहरूमा त्यसलाई रिफ्लेक्ट गर्ने, त्यसलाई चाहिँ भन्ने विषयमा अलिकति ध्यान दिनुपर्ने पर्ने हुन्छ। जस्तै म तपाईँलाई एउटा विषय उठाउँछु, जस्तै राष्ट्रिय सभालाई एउटा स्थायी सभा भनेर संविधानले भनेको छ। अनि राष्ट्रिय सभामा के छ भन्नुहुन्छ भन्दाखेरि जस्तै मुलुकमा सङ्कटकालको परिस्थिति भयो, मुलुकमा मानिलिनुहोस् एउटा प्रतिनिधि सभा विहीन भयो, त्यस्तो अवस्थामा तपाईँ के छ भन्दा राष्ट्रिय सभाले प्रतिनिधि सभाले पनि गर्ने सबै काम गर्ने भनेर संविधानमा लेखिएको छ।
विहीन भयो लेखेको छ।
तर त्यो चिज अब तर राष्ट्रिय सभा एक्लैको अब संविधानले के भन्छ भन्दाखेरि चाहिँ राष्ट्रपति मार्फत चाहिँ के छ भन्दाखेरि दुवै सदन वा कुनै सदनको बैठकको आह्वान गर्न सक्ने व्यवस्था पनि छ।
सक्नेछ,
तर प्रतिनिधि सभाको हकमा के छ भन्दाखेरि त्यस्तो गर्नको लागि सभासदहरूले पनि बैठक माग गर्ने सक्ने प्रावधान छ, तर राष्ट्रिय सभाको हकमा फेरि त्यो अलिकति अभाव जस्तो देखिन्छ।
सक्ने हुन्छ, अभाव दिन्छ।
त यस्तो हिसाबमा हेर्नुहोस्, अब यो एउटा स्थायी सभा भनिएको छ, सङ्कटकालको बेलामा प्रतिनिधि सभा नभएको बेलामा सबै काम यसले गर्ने कुरा पनि भनिएको छ। तर यो राष्ट्रिय सभालाई कसरी अपरेट गर्ने त, कसरी चाहिँ यसलाई उ गर्ने, यो त एकदम धेरै लैजाने, यो त धेरै गम्भीर र धेरै सैद्धान्तिकदेखि लिएर संवैधानिकदेखि लिएर थुप्रै कुराहरूलाई धेरै त सोच्नु त पर्यो।
संविधानको स्पिडमा कसरी लैजाने?
त्यसो हुनाले यस्ता कतिपय विषयवस्तुहरूले वास्तवमा छलफल लिन्छ।
तर विगतको राष्ट्रिय सभालाई हेर्ने हो भने खासै भूमिका भएको जस्तो देखिन्न। यसपटक के भूमिका छ भन्ने हो तपाईँको बुझाइ?
अब राष्ट्रिय सभाको हाम्रो संविधानले दिएको यसको चाहिँ मर्म मेरो विचारमा भन्नुहोस् है, अब यो मिल्न पनि सक्छ, अरू कसैसँग नमिल्न पनि सक्छ। अहिलेसम्म मैले जे अध्ययन गरिरहेको छु यो सिलसिलामा हेर्ने हो भन्दाखेरि चाहिँ घरमा के हुन्छ भने बुढो हजुरबा जो को एउटा पोजिसन जे हुन्छ, छोरा नातिहरू पढे लेखेका विद्वान हुन्छन्, टाठाबाठा हुन्छन्, तर पनि कमाउँछन् पनि, तर एउटा भनाइ प्रचलन के छ भने अलिकति तलमाथि गरियो भने त हजुरबाले काम समाउलान् भन्ने चाहिँ एउटा मनमा हुन्छ।
कमाउने हुन्छन्
यस्तै यस्तै यसले मैले एउटा उदाहरण यो बताउन खोजेँ कि यस्तै यस्तै वास्तवमा अहिलेको संविधानको व्यवस्थालाई यसो हेर्दाखेरि पनि अब प्रतिनिधि सभाले गरेका चाहिँ कानुन निर्माणको क्षेत्रमा चाहिँ जो कुराहरू छन् त्यसमाथि रिभिजिट गर्ने जस्तो चाहिँ देखिन्छ।
कहीँ न कहीँ राष्ट्रिय सभा छ, राष्ट्रिय सभाको भूमिकालाई पनि ध्यान दिनुपर्छ भनेर अनुशासन मेन्टेन गर्ने अथवा चाहिँ एक ठाउँमा चाहिँ अभिभावकत्व छ भन्ने चाहिँ
र अलिक बढ्ता विषयवस्तुहरूलाई चाहिँ के छ भन्दाखेरि त्यसका सबै पक्षहरूमा अलिकति ध्यान दिने कुराहरूमा चाहिँ यसले चाहिँ काम गर्छ जस्तो मलाई लाग्छ।
अहिलेसम्म स्पिड हेर्दा प्रभावकारी रहन्छ भन्ने तपाईँलाई लागिरहेछ?
अब दुईटा कुराहरू छन् यसमा हेर्नुहोस्। एउटा चाहिँ के छ भन्दाखेरि अब राष्ट्रिय सभा त्यही प्रभावकारी कसरी बनाउने भन्ने विषयमै हामी यो चाहिँ के छ भन्दा केन्द्रित छौँ।
अहिले केन्द्रित छौँ
अब एउटा दायित्व के छ भने बडा अनौठो, तपाईँलाई म अलिकति राखिहालौँ कि अब राष्ट्रिय सभाको ओरिजिन, अब यसको कन्स्टिट्युन्सी भन्नुहोस्, यसको प्रदेशका सभासदहरू, त्यो मात्रै होइन, तल चाहिँ अब स्थानीय सरकारका प्रमुखहरू, उपप्रमुखहरूको पनि यसले चाहिँ मत प्राप्त गरेर आएको हुन्छ।
गाउँपालिकासँग मत प्राप्त गरे हुन्छ,
अनि त्यो मत प्राप्त गर्ने क्षेत्रहरूप्रतिको यसको चाहिँ दायित्व, रेस्पोन्सिबिलिटी के हुनसक्छ त? तब ती कुराहरूलाई पनि कसरी चाहिँ के छ भन्दाखेरि घोषित अघोषित रूपमा राष्ट्रिय सभाले फङ्सनिङ गर्ने, यी विषयवस्तुहरूलाई पनि हामीले सोच्न
कानुनमा समेट, नियमावलीमा समेट्ने।
ध्यान दिन जरुरी भएको छ। त्यस हुनाले यी कतिपय सन्दर्भहरूसहित छलफल गरिरहँदाखेरि चाहिँ के छ भन्दाखेरि यसले अलिकति टाइम लिएको जस्तो देखिन्छ। फेरि पनि तपाईँको चाहिँ के छ भन्दाखेरि अब यो 5-7 दिनदेखि यता हामी जसरी नियमित काम पनि गरिराखेका छौँ, यो सबै कुराले हेर्दा अब 5-7 दिन 12-15 दिनमा यो सबै काम गर्न सकिने जुन किसिमको चाहिँ एउटा तयारी हाम्रो छ, अब यसले चाहिँ धेरै टाइम लियो भन्ने कुरा त
अब यो यता तपाईँ मस्यौदाको चाहिँ छलफलमा पनि हुनुहुन्छ, उता पार्टी एकीकरण एमाले र माओवादी बीचको एकीकरणको कुरा पनि त्यत्तिकै चाहिँ चलिरहेछ।
जरुर।
तर पछिल्लो पटकका 2-3 दिन यता हेर्ने हो भने पार्टी एकीकरणको कुरा अलि पछिलाई सर्या हो जस्तो देखिन्छ, त्यस्तो भएको छ?
अब यसमा के छ भन्दाखेरि हाम्रो स्पिरिट, मोटो स्पिरिटको कुरा गरौँ। मोटो स्पिरिटको कुरा के गरौँ भन्दाखेरि चाहिँ अब यो जनताको तर्फबाट पार्टी एकताको निम्ति एउटा अनुमोदन अब आइसकेको छ। जनताबाट अनुमोदित यो कुराहरूलाई अब पार्टीहरूले, संस्थाहरूले ढिलो गर्नुहुन्न, चाँडोभन्दा चाँडो यसलाई सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो मूल स्पिरिट हो। तर यो मूल स्पिरिट हुँदाहुँदै पनि कतिपय व्यवस्थापकीय कुराहरू छन्, कतिपय सैद्धान्तिक र नीतिगत कुराहरू पनि छन्। अब एकताको कुरा भन्ने बित्तिकै विचारसँगको कुरा आउँछ, मूल्य मान्यतासँगको कुरा आउँछ, त्योभन्दा अझ अगाडि बढेर त
पोर्टफोलियो पदका कुरा आउँछन्,
रोल एन्ड स्ट्याटसको पनि कुरा आउँछ, ठिक भन्नुभयो, भूमिका र स्ट्याटसको पनि कुरा आउँछ, त्योभन्दा पर गएर अझै चाहिँ संस्कृतिको पनि कुरा आउँछ।
होइन, दुईटा फरक फरक संस्थाहरू, दुईटा फरक फरक एउटा उसमा चाहिँ लामो समयदेखि काम गरिरहेको फरक फरक संस्कृतिहरू पनि छन्। त्यस हुनाले त्यो सबै कुरालाई ध्यानमा राखेर चाहिँ एउटा टुङ्गोमा पुग्ने कुरा हामीले चाहिँ मोटो चाहना हुँदाहुँदै पनि के छ भन्दाखेरि एकदम आजको भोलि नै चाहिँ अब यो त सम्भव हुँदैन, त्यसैले यसले अलिकति टाइम लागेको छ। र यसमा यहाँलाई मैले अनुरोध गरौँ यो मञ्च मार्फत कि हाम्रा चाहिँ यो कामको लागि कार्यदलहरू बनेको छ, जिम्मेवार नेताहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले असाध्यै मेहनतपूर्वक, असाध्यै मसिनोपूर्वकले होइन विषयवस्तुहरूलाई, अन्तर विषयवस्तुका भित्री कुराहरूलाई चाहिँ तपाईँको एकदम अक्षर अक्षर केलाएर चाहिँ यसमा छलफल पनि गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो यो एउटा भविष्यसम्मको जुन यो एकताकोले जुन एउटा लामो बाटो, एउटा युगको बाटो हिँड्नु छ होइन, त्यसमा चाहिँ सहजता प्राप्त गर्न सकोस्, यो लाइटबाट चाहिँ धेरै कामहरू भइरहेको अवस्था छ।
सैद्धान्तिक रूपमा हजुर, तर सैद्धान्तिक रूपमा त सहमति एक खाले सहमति भइसक्यो होइन, र एउटै मेनिफेस्टोमा तपाईँहरू चुनाव लडेर आउनुभयो, त्यस आधारमा सरकार निर्माण गर्नुभयो, राष्ट्रिय सभा प्रतिनिधि सभामा चाहिँ अंश भागबण्डा पनि भयो
अब यो यी कुराहरू एक हिसाबले यहाँले भन्नुभएको ठिकै हो होइन। अब कति हामीले चाहिँ घोषणापत्रका कुरादेखि लिएर अरू थुप्रै कुराहरू हेर्दाखेरि एक हिसाबको हाम्रो चाहिँ सहमति भएरै हामी यो ठाउँसम्म आइसकेका छौँ। तर अब कतिपय विषयवस्तुहरू, अन्तर विषयवस्तुहरू पनि छन् होइन। पार्टी सञ्चालनको यसको चाहिँ गाइडिङ प्रिन्सिपलको विषयमा यसमा पनि हाम्रो मोटामोटी सहमति भइसकेको अवस्था छ। मूल विषयवस्तुहरूमा मार्क्सवाद लेनिनवादलाई चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा यसलाई मानेर जाने र त्यसभन्दा थप अरू कुराहरूलाई राष्ट्रिय सन्दर्भलाई, मुलुकको चाहिँ राष्ट्रिय परिस्थितिको विश्लेषणको विषयमा अनि अब तत्कालीन कार्यनीति आदिका विषयहरूमा अब महाधिवेशन गर्ने, त्यसबाट छलफल गर्ने, तयार गर्ने यस्ता कतिपय कुराहरू अब चाहिँ एउटा सहमतिको बिन्दुमा पुगिसकेको अवस्थाहरू छन्।
मान्ने।
तर कतिपय अरू थप विषयवस्तुहरू पनि छन्, सङ्गठनात्मक व्यवस्थापनका कुराहरू आदि इत्यादिका कुराहरूले पनि अब अलिकति टाइम लिइरहेको एउटा अवस्था हो।
तर अब तपाईँले भने जस्तै कार्यदलले काम गरिरहेछ र पार्टीको एउटा टुङ्गोमा पुग्छ भन्ने कुरासँग जोडिएको विषय के हो भने तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री भारत भ्रमण जानुभन्दा अगाडि नै पार्टी एकीकरण गर्ने जुन ठेलम ठेलामा लागिरहनु भएको छ, यसको पछाडिका कारणहरू के हुन्?
मलाई यस्तो लाग्छ के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूको भारत भ्रमण र पार्टी एकताको विषय दुई फरक फरक विषयहरू हुन् होइन।
तर जोडेर आइरहेछ नि त,
अब कसैले जोड्ने नजोड्ने भन्ने कुरा त्यो एउटा सन्दर्भमा अब आउन सक्ला, तर यी दुईटा फरक फरक विषयहरू हुन्। दुईटा विषयवस्तुहरूको आफ्नै ठाउँमा महत्त्वहरू छन् होइन। त्यस भएको हुनाले अब चाँडै होस्, भ्रमणभन्दा अगाडि नै होस् भन्ने एउटा चाहना आउनु एउटा चाहिँ धेरै अस्वाभाविक कुरा होइन।
कामना चाहना फरक कुरा हो,
तर के छ भन्दाखेरि चाहिँ यी फरक फरक विषयवस्तु भएको हुनाले यसले फरक फरक कोर्स त लिन्छ नै। त्यस भएको हुनाले यसलाई यसरी नै हेरौँ,
भनेपछि जोडिया छैन।
यो फरक विषयहरू हुन्।
मूलत यसबाट प्रधानमन्त्रीको भारत भ्रमण केमा केन्द्रित हुन्छ? उठ्न थाले एजेन्डाहरू केही छैनन् भनेर भन्न थालिसकेका छन्। सामाजिक सञ्जालहरूमा हेर्ने हो भने प्रधानमन्त्रीले भारत भ्रमण के का लागि जाने हो भनेर कुरा उठ्न थाल्यो।
अब हामीले यसरी हेरौँ कि यसलाई चाहिँ एउटा पार्टीभित्र छलफल गरेर हाम्रो चाहिँ सरकारको तर्फबाट हुन लागिरहेको भारत भ्रमणको चाहिँ यसको चाहिँ के सिग्निफिकेन्ट छ त, के महत्त्व छ, यसले चाहिँ के इम्पोर्टेन्ट छ भन्ने विषयमा अब यसको छुट्टै छलफलको विषय होला। तर सामान्यतया के हो भन्दाखेरि हामीले हेर्दाखेरि अब यसले आज हाम्रो मुलुक जुन ठाउँमा छ, आज हामी जसरी नयाँ संविधानलाई कार्यान्वयन गर्ने र मुलुकलाई एउटा चाहिँ समृद्ध राष्ट्र निर्माणको निम्ति, समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको निम्ति हामी जो पहल र प्रयत्न गरिरहेका छौँ, त यसको निम्ति हामीले स्वाभाविक रूपमा एउटा कुरा के हो भन्दाखेरि मुलुकका सिङ्गो जनतालाई साथमा लिने र सँगसँगै छिमेकी मित्र राष्ट्रहरूबाट पनि हामीले चाहिँ के छ भन्दाखेरि सहयोग लिने, यो एकदम स्वाभाविक विषय हो।
सहयोग लिने
त्यस हुनाले यो कुरा यिनै कुराहरूलाई को सेरोफेरोमा वास्तवमा के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुन लागिरहेको भन्ने लाग्छ।
अहिले म फेरि एकचोटि पार्टी एकीकरणकै विषयमा फर्केँ। अहिले पार्टी मिलाउने विषयमा सैद्धान्तिक रूपमा अहिले तपाईँले र मैले छलफल गरे जस्तो एक खाले चाहिँ सहमति छ भनेपछि अब चाहिँ नमिलेको पद बाँडफाँड हो भन्ने चाहिँ बुझाइ गलत हुन सक्छ?
अब संस्थाहरूमा, कुनै पनि सङ्गठनहरूमा चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि स्ट्याटस र रोलको कुरा अथवा त्यसको चाहिँ पोजिसन र त्यसको चाहिँ भनौँ न पदै भनौँ अर्को होइन, पद र भूमिका भन्ने कुरा स्वाभाविक रूपमा महत्त्वपूर्ण हुन्छ।
भूमिका।
तर यी कुराहरूलाई पनि कसरी मिलाउने भन्ने कुरा त एउटा नीतिको आधारमा, विधिको आधारमा, एउटा प्रिन्सिपलको आधारमा, एउटा मान्यताको आधारमा हामीले गइयो भने यो धेरै गाह्रो काम हुँदैन। अब
तर अहिले अड्केको त पदमै अड्किया छ जस्तो लाग्छ।
अहिले
अलिअलि 40-60 कहिले कुरा चल्छ, कहिले 30-70 को कुरा चल्छ, माओवादीहरू 50-50 को कुरा गर्छन्।
अब सेयरिङ इन्ट्रेस्ट यसरी अब यो सहभागितामा तपाईँको अलिकति सेयरिङको कुरालाई आफ्नो ठाउँबाट राख्नु त्यो अस्वाभाविक कुरा होइन। तर यति हुँदाहुँदै पनि मैले फेरि पनि जोड दिन चाहन्छु के भन्दाखेरि हामीले एउटा विधि, एउटा मूल्य, एउटा मान्यताको आधारमा गइसके पछाडि अब त्यहाँ हामीले चाहिँ के छ भन्दाखेरि त्योभन्दा बढ्ता चाहिँ जतिसुकै चाहिँ रसाकसी गर्न त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
तर माओवादी त मान्ने पक्षमा छैन, किनभने अहिलेसम्म यसो सरसर्ती हेर्ने हो भने माओवादीको मात्रै फोरमहरूमा जे कुरा चलिरहेछन्, जे कुरा सार्वजनिक भइरहेछन्, सम्मानजनक तरिकाले एमाले स्वीकार गरेन भनिरहेछ।
अब यस्तो हुन्छ, जहाँसम्म एकताको कुरा आइसकेपछि हाम्रा आफ्ना आफ्ना फोरमहरूमा के के कुरा भइरहेका छन्, के के कुरा पाकिरहेका छन्, त्यो एउटा कुरा होला, तर त्यो नै सबै चिज चाहिँ होइन। किन भन्दाखेरि जब हामी एक ठाउँमा बस्छौँ, छलफल गर्छौँ र यो एकताको निम्ति एउटा विधि र प्रक्रिया पनि हामीले तयार गरिसकेका छौँ भनेपछि त्यो बाटोबाट अगाडि बढिरहँदाखेरि चाहिँ यी सबै कुराहरू हल हुन्छ।
भनेपछि कहीँनिर समस्या देखिएला भन्ने लागिरहेको छैन।
अब मलाई लाग्दैन।
तर तपाईँले भने जस्तो सैद्धान्तिक रूपमा मार्क्सवाद र लेनिनवादलाई मार्गनिर्देशन मानेर चाहिँ अगाडि बढ्ने भनेपछि माओवादीहरूले भनिरहेको माओवाद पनि त एमाले मानिदियो होइन?
होइन, अब यसरी बुझौँ यसलाई। के भन्नु भन्दाखेरि मार्क्सवाद र लेनिनवादको आजको युगमा जुन ढङ्गबाट विभिन्न ठाउँमा जसरी प्रयोगहरू भइरहेका छन् होइन, त्यो भएका प्रयोगहरू र त्यसका प्रभावहरू होइन जे छन् दुनियाँमा र हाम्रै मुलुकमा पनि, त यी सबै चिजहरूलाई चाहिँ एउटा हिस्ट्रीको रूपमा, एउटा लेसनको रूपमा बुझ्न त कुनै अस्वाभाविक भएन नि।
भनेपछि हिजोको जनयुद्ध पनि स्वीकार गर्नुभयो तपाईँहरूले,
अब त्यो एउटा हिस्ट्री हो, नेपालको यथार्थता हो। त्यो कुरालाई चाहिँ तपाईँले चाहिँ त्यो रियालिटीलाई चाहिँ अब तपाईँले इग्नोर गरेर अथवा त्यसलाई चाहिँ चाहिँ के छ भन्दाखेरि त्यो हिस्ट्रीलाई त मान्नु पर्यो नि त, त्यो एउटा हिस्ट्री हो नेपाल।
इतिहासका रूपमा मात्रै स्वीकार गर्ने।
अब हिस्ट्रीलाई स्वीकार गर्नु कसरी, त्यो त आफ्नो आफ्नो हुनसक्छ। तपाईँले कसरी स्वीकार गर्नुहुन्छ, मैले कसरी स्वीकार गर्छु, तपाईँले कसरी बुझ्नुहुन्छ, मैले कसरी बुझ्ने, अर्कोले कसरी बुझ्छ।
त्यहीँनिर एउटा कल्पना गर्नुहोस् त, हिजो तपाईँका कार्यकर्ताहरू थुप्रै कार्यकर्ताहरू त्यहाँ परे होइन, आज त्यसको कमान्डरसँग तपाईँहरू चाहिँ पार्टीकरणको चाहिँ के अरे समान हैसियतमा चाहिँ बराबर अध्यक्षका रूपमा स्वीकार गर्नुभएको छ। कहीँ कतै साथीहरूमाथि अन्याय भयो भन्ने फिल भएको छैन?
अब के छ भन्दाखेरि हामीले यो बदलिँदो परिस्थितिमा बदलिँदो परिस्थिति अनुरूपै हामीले हेर्न जरुरी हुन्छ। हेर्नुहोस् होइन, हिजो के भयो, अस्ति के भयो र के भएन, के हुनुपर्थ्यो, त्यो एउटा इतिहास भइसक्यो, त्यो एउटा हिजोको सन्दर्भ भइसक्यो र आजको सन्दर्भमा जे उपयुक्त हो त्यो गर्न जरुरी हुन्छ। त्यसो भएको हुनाले
तर तपाईँहरू एमालेलाई त अहिलेसम्म झापा काण्डमै आत्मआलोचना गर्ने, माफ माग्ने, पब्लिकली माफ माग्ने दिन सकिया छैन। अब यत्रो जनयुद्धको पनि त लगेर माफ माग्न पर्यो, तपाईँका हिजो परेका कार्यकर्ताका चाहिँ के अरे परिवारलाई सान्त्वना दिन सक्ने तपाईँसँग क्षमता राख्न सक्न पर्यो, कसरी फेस गर्नुहुन्छ?
होइन, अब यसमा के छ भन्दाखेरि अब यो नेपाली जनता सबैले बुझेको छ, सबैले मलाई लाग्छ नेपाली जनताको चेतना आजको चाहिँ यो अहिलेको अवस्थामा हिजोको जस्तो छैन। त्यसो हुनाले मलाई लाग्छ नेपाली जनताको बिचमा हामीले जे कुरा हो, हामीले जुन ऐतिहासिक आवश्यकताको आधारमा र यो मुलुकलाई अगाडि बढाउने सन्दर्भमा आज हामी जुन एउटा विहङ्गम र व्यापक सोच र दृष्टिकोणको साथमा यो मुलुकको जनताको आन्दोलनलाई अगाडि बढाउनको निम्ति जुन एकताको कुरा गरिएका छौँ, जो एकताको लागि हामी लागिरहेका छौँ र त्यो एकतालाई हामी सम्भव बनाएरै छाड्ने कुरा गरिरहेका छौँ, यी सन्दर्भहरूलाई नेपाली जनताले पक्कै पनि बुझ्नेछन्, मलाई यस्तो लाग्छ।
भनेपछि एकीकरण हुने चाहिँ बिन्दु के हो, प्रतिशतमा के हुन्छ?
अब प्रतिशतको अब ठ्याक्कै यो प्रतिशत ऊ प्रतिशत भनेर अहिले हामी नजाउँ, तर हामीले एउटा आन्तरिक रूपमा यसको विधि, यसको चाहिँ नेताहरूको बिचमा एउटा के छ भन्दाखेरि मापदण्ड तयार भएको छ भन्ने मलाई लाग्छ, त्यो अनुसार हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। म यहाँलाई आग्रह गर्न खोजेँ, अहिले तपाईँले मस्यौदामा छलफल गरिरहँदा तपाईँसँग रहेको प्रतिपक्षको भूमिका कस्तो पाइरहनु भएको छ?
रचनात्मक छ र चाहिँ के छ भन्दाखेरि अहिले त्यस्तो चाहिँ के छ भन्दाखेरि संसदभित्र प्रतिपक्षीहरूको जे भूमिका हुनुपर्ने हो त्यसमा अहिले तत्कालै कुनै त्यस्तो शङ्का गर्नुपर्ने ठाउँ छैन।
भनेपछि संसदीय अभ्यास राम्रै जान्छ भन्ने तपाईँलाई लागिरहेछ।
निश्चय नै र राम्रै जान्छ र राम्रै जानुपर्छ भन्ने विश्वास पनि छ मलाई।
तपाईँहरूले चुनावको बेला भनेको समृद्ध नेपाल बनाउने अभियान यो स्पिडमा अहिले जुन गतिमा काम भएको छ त्यसले त्यो गन्तव्यमा पुग्ने आधारहरू देख्नुहुन्छ कि देख्नुहुन्न त्यो बेला?
बहुत महत्त्वपूर्ण कुरा प्रश्न गर्नुभयो तपाईँले। दुई तिनवटा कुराहरू छन्। एउटा कुरा के हो भन्दाखेरि आज हामी यो परिवर्तित नयाँ सन्दर्भमा, नेपालको नयाँ राजनीतिक एउटा चाहिँ युगमा भन्नुहोस्, हामी जसरी यो मुलुकलाई अगाडि बढाउन चाहिरहेका छौँ र जसरी हामीले एउटा यो राज्य व्यवस्थाको संरचनामा पनि जसरी हामी परिवर्तन गरेर यो सङ्घीय शासन प्रणालीलाई सङ्घात्मक शासन प्रणाली मार्फत हामी जान खोजिरहेका छौँ, त यो सन्दर्भमा चाहिँ के छ भन्दाखेरि हामीले अलि धेरै चिन्तित हुन, अलि धेरै गम्भीर बनेर सोच्न र काम गर्न चाहिँ जरुरी भएको छ। जस्तै एउटा कुरा यो सङ्घात्मक शासन प्रणाली मार्फत हामी जो समृद्धिको कुरा गरिरहेका छौँ, हाम्रा तहगत सरकारहरूले के सोच्न जरुरी हुन्छ भन्दाखेरि हामी सबैले बोल्दाखेरि र देख्दाखेरि नेपालमा चाहिँ एकदम असाध्यै धेरै रिसोर्सै रिसोर्स, सम्भावनै सम्भावना भएको जो हामी कुरा गर्छौँ भने अब त्यो सम्भावनाहरूलाई माथि आधारित भएर अब हामीले पौरख गर्नु पर्यो। यो चाहिँ सङ्घात्मक शासन प्रणाली र तहगत सरकारको एउटा चाहिँ मान्यता के हो भन्दाखेरि कमाई आफैले कमाई गर्न सक्नु पर्यो, क्रिएट गर्न सक्नु पर्यो। एडम स्मिथको एउटा भनाइ म राखौँ कि पुर्खाको सम्पत्ति तपाईँको कमाई होइन भन्नुहुन्छ उहाँले। अब त्यसो भए हामीले चाहिँ तल तलका तहगत सरकारहरूदेखि सबै लाग्न जरुरी छ हाम्रा चाहिँ सम्भावित साधन स्रोतहरूको आधारमा र आफ्ना चाहिँ के छ भन्दाखेरि आर्थिक व्यवस्थापनहरूमा लाग्न जरुरी छ। अब चाहिँ के छ भन्दाखेरि बजेट माग्न केन्द्रमा दौडेर, गाडी माग्न केन्द्रमा दौडिने होइन।
त्यो स्थिति
गाडी छैन भने तपाईँले किन चढ्नु पर्यो गाडी? अहिले तपाईँको कमाइ जहिले हुन्छ तपाईँको सरकारको अवस्थामा होइन, त्यति बेला चढ्ने हो नि।
राजनैतिक दलहरूसँग त्यतिको क्षमता, नेताहरूसँग त्यतिको क्षमता हुन्छ धैर्य गर्ने?
पक्कै छ, हुनुपर्छ। त्यही भएर नेता हो नि, नत्र त नेता हुन कसरी सकियो।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य परशुराम मेघी। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।
सन्दर्भको साथमा।